हामीले के के कुरालाई आजसम्म हेरिसक्यौँ भनेदेखि नम्बर वानमा तपाईँले नोट लेखेको छ भने भन्न सक्नुहुन्छ एसिएटी अफ गड, परमेश्वर स्व अस्तित्व र स्वपरिपूरक, आफैमा उहाँ अस्तित्व हुन सक्नुहुन्छ र he self existent and self sufficient God. Number टूमा हामीले के गर्यौँ? इटर्निटी अफ गड, परमेश्वर अनन्तताको परमेश्वर हुनुहुन्छ। नम्बर थ्रीमा इन्फिनिटी अफ गड, परमेश्वरको असीमताको बारेमा हामीले कुरा गऱ्यौँ, उहाँ कुनै कुरादेखि सीमित हुनुहुन्न। अनि हिजोअस्तिको हप्तामा हामीले अर्को तिनवटा हेऱ्यौँ। Number 1, number 4 sovereignty of God, परमेश्वरको प्रभुत्वको बारेमा, सारा ब्रह्माण्डमा प्रभुत्व जमाउने उहाँ हुनुहुन्छ। त्यहाँबाट हामीले कुरा गऱ्यौँ के हो? इम्युटेबिलिटी अफ गड, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। त्यहाँबाट नम्बर 6मा अस्ति हामीले कुरा गऱ्यौँ इम्प्याकेबिलिटी अफ गड, परमेश्वर पापरहित परमेश्वर, उहाँले पाप गर्नै सक्नुहुन्न। Today I am speaking on 3 points: omnipotent God, omniscient God and omnipresent God. आज म तीनवटा पोइन्ट्सहरू लिएर आएको छु। सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर र सर्वव्यापी परमेश्वर, तीनवटा शीर्षकलाई आज हामी हेर्नेछौँ। एफिसी 1:18-23 सम्म, Ephesians chapter 1 verses 18 through 23। म तपाईँहरूको समक्षमा पढ्नेछु एफिसी 1:18-23 सम्म। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। परमेश्वरको महानताको बारेमा हामीले हेर्दैछौँ र सबभन्दा पहिला हामी कुरा गर्दैछौँ सर्वशक्तिमान परमेश्वर। हाम्रा परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। इङ्ग्लिसबाट भन्छ omnipotent God. Omnipotent means all powerful, सबैभन्दा शक्तिशाली, सबैभन्दा शक्तिमान। नेपालीबाट सर्व भनेको सबैभन्दा भनेको सर्वशक्तिमान। र हाम्रा परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँको महानताको बारेमा वचन धेरै छ। मसँग पनि आज सधैँको भन्दा एकदमै धेरै वचन छ, तर म एकदमै छोटकरीमा जानेछु। र नयाँ करारमा आएर एफिसी 1:18-23 पदसम्म पनि अलिकति उहाँको महानताको बारेमा कुरा गरिएको छ। र यहाँनिर हामी देख्न पाउन सक्छौँ कि परमेश्वरले के के कुरामा चाहिँ उहाँको महानता देखाइएको छ। म तपाईँहरूलाई ब्रेकडाउन गर्नेछु है त। इनकम्पेरेबली ग्रेट पावर, उहाँको शक्ति चाहिँ अतुलनीय छ, अरूसँग तुलना गर्न सकिन्न। That raised Christ from the dead, त्यो शक्तिले चाहिँ ख्रिस्टलाई मरेकोबाट ब्युँताउनु भयो। Seated at the right hand of the heavenly realms, स्वर्गीय स्थानहरूमा येशूलाई परमेश्वर पिताको दाहिने हात राख्नुभयो। त्यो शक्तिको कुरा गर्दैछौँ हामी। Far above all rule and authority, सबै शासकहरूभन्दा र अधिकारहरूभन्दा महान। Far above power and dominion, कुनै पनि शक्तिहरू, कुनै पनि राज्यहरूभन्दा शक्तिशाली र माथि हुनुहुन्छ। In the present age and age to come, यो वर्तमान संसारमा र आउनेवाला संसारमा पनि उहाँ नै सबैभन्दा सर्वशक्तिमान हुनुहुन्छ। All things under his feet, सबै कुरा उहाँको खुट्टामुनि, उहाँको पाउमुनि राखिएको छ। Appointed to be head over everything, सबै कुराहरूको शिर हुनको निम्ति उहाँलाई नियुक्त गरिएको छ। And also the head of the church, मण्डलीको पनि शिर उहाँ नै हुनुहुन्छ। आमेन। नयाँ करारमा अहिले आएर येशू ख्रिस्टको बारेमा कुरा गर्दैछ।
तर समग्र रूपमा हामी परमेश्वरको शक्तिको, परमेश्वरको महानताको कुरा गर्दैछौँ। उहाँ कसरी महान हुनुहुन्छ त? उहाँ के के कुरामा महान हुनुहुन्छ? एफिसी 1:18-23 सम्म हामीले ब्रेकडाउन गरेर हेऱ्यौँ। दोस्रो कुरा, परमेश्वरको नाम एल शदाई छ। The name of God, one of the names of God in the Old Testament is El Shaddai. El भनेको परमेश्वर, शदाई भनेको महान, र इङ्ग्लिसबाट यसको ट्रान्सलेसन हुन्छ अलमाइटी, अलमाइटी गड। एल शदाई भनेको almighty God, God the almighty भनेको चाहिँ अलमाइटीको मिनिङ नेपालीमा चाहिँ सर्वशक्तिमान, माइटी भनेको शक्तिमान, अलमाइटी भनेको अति नै शक्तिमान, सबैभन्दा शक्तिमान, सर्वशक्तिमान। परमेश्वरको नाम नै एल शदाई हो, परमेश्वरको नाम नै सर्वशक्तिमान हो। विशेष गरेर पुरानो करारलाई हेऱ्यो भनेदेखि चाहिँ एल शदाई भने चाहिँ के रहेछ भने the name of Abraham, the name of the God of Abraham, Isaac and Jacob were known to be Almighty God, El Shaddai. Abraham, Isaac, याकुबका परमेश्वरलाई चिनिने एउटा नाम चाहिँ रहेछ एल शदाई। र या अब्राहम, याकुब र इसाकले विश्वास गरेको परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यो उत्पत्ति 17:1 लेखेको छ। It's found in Genesis chapter 17 verse 1. His power is seen in the creation. परमेश्वरको शक्ति चाहिँ हामी सृष्टिमा देख्न पाउँछौँ। आज हामीले गीत पनि त्यस्तै गीत गायौँ होइन, प्रशंसा होइरहोस्, उहाँ कति महान हुनुहुन्छ परमेश्वर, उहाँको सृष्टिको वर्णनहरू गरेको हामीले अघि गीत गायौँ। परमेश्वरको सृष्टिमा पनि उहाँको शक्तिलाई हामी देख्न सक्छौँ। अनि उहाँको सृष्टिको बारेमा बयान गरेको त हामीलाई थाहा छ। उत्पत्ति 1 अध्यायको 3 पदमा, 6 पदमा, 9 पदमा उहाँले आफ्नो मुखको शक्तिद्वारा सारा सृष्टिलाई सृष्टि गर्नुभयो। तर हामी त्यो बाहेक फाल्टो विशेष गरेर यशायाको किताबमा परमेश्वरको महानताको बारेमा, परमेश्वरको महान गुणहरूको बारेमा हामी धेरै पढ्न पाउँछौँ। विगतको केही हप्ताहरूमा पनि हामीले यशायाबाट धेरै वचनहरू सुनेका छौँ। तपाईँले याद गर्दै हुनुहुन्छ भने यशाया 44 अध्याय, यशाया 40 अध्याय, यशाया 46 अध्याय धेरै महत्त्वपूर्ण रहेछ। मैले पनि त्यति साह्रो याद गरेको थिइनँ। जब मैले परमेश्वरको महानताको बारेमा, परमेश्वरको गुणहरूको बारेमा वचन तयार गर्न थालेँ, यशायाको किताबबाट धेरै वचन आइरहेको छ। म एउटा वचन पढ्न चाहन्छु, यशाया 44:24, Isaiah chapter 44 verse 24। यस्तो लेखिएको छ यहाँनिर, परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ जसले सारा थोकलाई बनायो, जसले एक्लै आकाशलाई फैलायो, जसले आफै पृथ्वी फिजायो। आमेन। कस्तो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ एक्लैले आकाशलाई फिजाउनु भयो, फैलाउनु भयो, उहाँ एक्लैले पृथ्वीलाई फिजाउनु भयो। आमेन। परमेश्वरको सृष्टि कति महान छ। How great is the creation of God. So his power is seen in creation. सारा सृष्टिमा हामी उहाँको शक्तिलाई देख्न सक्छौँ। यसको वचन भजन 33:6 पदमा, Psalm number 33 verse 6, Jeremiah 32:7, यर्मिया 32:7 पदमा पनि परमेश्वरको शक्ति चाहिँ हामी सृष्टिमा देख्न सक्छौँ भनेर बताइएको छ। म छिटो जाँदैछु किनकि आज मेरो पोइन्ट्स धेरै छ, वचन धेरै छ। अर्को कुरा छ, his power is also seen in the salvation. उहाँको शक्ति चाहिँ उद्धार, जसरी उहाँले हामी मानिस जातिलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो, त्यहाँ पनि हामी देख्न पाउन सक्छौँ। उहाँले हामीलाई मृत्युको मुखबाट तानेर निकालेर बचाउनु भएको छ। आमेन। हुनसक्छ परमेश्वरको शक्ति संसारमा देखिने धेरै ठुलो ठुलो शक्तिहरू हामी देख्न सक्छौँ। उहाँले लाल समुद्रलाई दुई भाग बनाइदिनु भयो। उहाँले आकाशमा सूर्यलाई पनि एकै ठाउँमा अड्काइदिनु भयो। उहाँले यर्दन नदीलाई दुई भाग बनाइदिनु भयो। उहाँले असम्भव यरीहोको पर्खाललाई गर्लाम गुर्लुम भत्काइदिनु भयो। उहाँले के के गर्नु भएन, विधवाको छोरालाई बेउताउनु भयो। येशू ख्रीष्टले नयाँ करारमा आएर गर्नुभएको कामहरू जति पनि उहाँको आश्चर्यको कामहरूमा हामी परमेश्वरको शक्ति देख्न सक्छौँ। सबै कुरामा बाहिर हामीले परमेश्वरको शक्ति देख्न सक्छौँ। तर त्यो बाहेक तपाईँ र मेरो उद्धार, तपाईँ र मेरो मुक्ति जुन परमेश्वरले गर्नुभएको छ, उहाँको शक्ति त्यसमा झन् ठुलो छ। आमेन। तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो आत्मालाई बचाउने काम पनि उहाँले गर्नुभएको छ। कसरी गर्नुभयो? उहाँले आफ्नै प्राणलाई तपाईँ र मेरो निम्ति दिने निर्णय गरेर संसारमा उहाँ आउनुभयो।
र यसको वचन हामी यहुदा 24 पद र 25 पदमा देख्न पाउन सक्छौँ, जो हामी पढ्ने छैनौँ। यहुदा 24 र 25, Jude 24 and 25 describes about the power of God for our salvation. तपाईँ र मेरो उद्धारको निम्ति परमेश्वरको शक्ति यहुदा 24 र 25 पदमा हामी देख्न सक्छौँ। We also see his power in the resurrection of Jesus Christ. येशू ख्रीष्टको पुनरुत्थानमा पनि हामी उहाँको शक्ति देख्न सक्छौँ। John chapter 10 verse 17 and 18. यूहन्ना 10 अध्यायको 17 पददेखि 18 पदसम्म येशूले भन्नुभयो, म मेरो प्राण तिमीहरूको निम्ति अर्पण गर्नेछु, तर मेरो जीवनलाई फेरि पनि जी उठाउने, बौरी उठाउने शक्ति मसँग छ। Jesus said, I have the power to raise my life. उहाँसँग यस्तो शक्ति पनि थियो जसले आफैलाई फेरि पनि बौरी उठाउन सक्छ। आमेन। संसारमा कुनै पनि मानिससँग त्यो शक्ति छैन, त्यो ताकत छैन। हामीसँग अचम्मको कुरो र विडम्बनाको कुरो पनि यही छ कि हामी जति नै शक्तिशाली भनौँ, जति नै धनवान भनौँ, जति नै बुद्धिमान भनौँ, जति नै घमण्ड गरौँ, जति नै ठुलो हौँ, जति नै अग्ला हौँ, हाम्रो मृत्युपछि हाम्रो जीवनलाई हामी कसैले फर्काउन सक्दैनौँ। तर परमेश्वरले भन्नुहुन्छ, येशूले भन्नुभयो, मेरो जीवनलाई तिमीहरूको निम्ति अर्पण गर्ने र फेरि पनि तेस्रो दिनमा बौरी उठाउने, जीवित पार्ने शक्ति र अधिकार मसँग छ। आमेन। फिलिपीको पत्री 4 अध्यायको 10, 11, 12, 13मा पनि हामी उहाँको पुनरुत्थानको शक्तिको बारेमा पाउन सक्छौँ। पावलले भन्छ, म परमेश्वरको पुनरुत्थानको शक्तिलाई जान्न चाहन्छु। I want to know the power of his resurrection. आमेन। हामी सबैले पनि उहाँको पुनरुत्थानको शक्तिलाई महसुस गर्न चाहन्छु भन्ने हाम्रो पनि प्रार्थना हुनुपर्दछ। His power is also within the believers. विश्वासीहरूसँग पनि उहाँको शक्ति छ। आमेन। सबले भन्नुहोस्, विश्वासीहरूसँग पनि उहाँको शक्ति छ। इङ्ग्लिसबाट पनि भन्नुहोस्, His power is within the believers. Ephesians chapter 3 verse 20 and 21. एफिसी 3 को 20 र 21. एफिसी 3 को 20 र 21 मा यस्तो लेखिएको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। His power is working within us, within believers. And what does it say? That power can do something greater than what we ask and what we imagine. हामीले मागेको भन्दा, हामीले मनमा सोचेको भन्दा पनि बढी त्यो शक्ति हामीभित्रै छ, उहाँले गर्नुहुन्छ। र यसको वचन धेरै छ। दोस्रो कोरिन्थी 12 को 9 पदमा, यहुदा 24 पदमा, फिलिपी 4 को 13 पदमा। Second Corinthians chapter 12 verse 9, Jude 24, Philippians 4:13 talks about God's power within believers. विश्वासीहरूसँग पनि त्यो परमेश्वरको शक्ति छ भनेर बयान गरिएको छ। तपाईँ र मसँग त्यो शक्ति छ, किनकि हामीले मानेको परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। यदि हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले त्यो शक्ति हामीभित्र पनि दिनुहुन्छ, दिनुभएको छ। हामी एक दुईवटा वचन हेर्नेछौँ है त। जेनेसिस च्याप्टर 18 भर्स 14, उत्पत्ति 18 को 14, जेनेसिस 18:14, उत्पत्ति 18 को 14 यसरी लेखिएको छ, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एउटा छोरा हुनेछ। आमेन। कुरो यहाँ के थियो भने अब्राहम पनि एकदमै वृद्ध भएको थियो, सारा पनि वृद्ध भएकी थिए, तर परमेश्वरले भन्नुभयो के परमप्रभुको निम्ति कुनै काम कठिन छ र? तपाईँले बाइबल पढ्नुभयो भने र विचार गर्नुभयो भनेदेखि प्रश्न प्रायः जस्तो सोधिएको छ। सायद आज मैले पढ्ने केही वचनहरूमा प्रश्नै प्रश्न छ र यो चाहिँ एउटा लिटरेचर हो, साहित्यको शैली हो। It's a style in the literature to describe that way. कतिलाई हामीलाई अन्य जातिहरूले चाहिँ उल्टा पनि भन्नु सक्छ कि परमेश्वरसँग के परमप्रभुको निम्ति कुनै कठिन छ र प्रश्न सोधेको छ भनेपछि छैन भनेर पनि कति मान्छेहरूले भन्ने गर्छ। तर यहुदीको समयमा यो प्राचीन कालमा यो एन्सियन्ट टाइमको लिटरेचर स्टाइल हो। उनीहरूको साहित्यमा चाहिँ इजरायलीहरूले चाहिँ सजिलैसँग बुझ्न सक्छ। त्यसको मतलब परमेश्वरको निम्ति कुनै पनि काम कठिन छैन। आमेन। Rather than statement, they used to have question in their literary style. So we find many questions in the Bible regarding God's power. विशेष गरेर हामी परमेश्वरको शक्तिको बारेमा, महानताको बारेमा कुरा गर्दैछौँ। धेरै वचनहरू यशैयाको बारेमा, यशैया किताबमा जुन वचनहरू हामी पढ्छौँ प्रायः जस्तो प्रश्न चिन्हमा लेखिएको छ, क्वेश्चन मार्कमा लेखिएको छ। र त्यसको मतलब चाहिँ के हो भने त्यो समयको विश्वासीहरूले चाहिँ सजिलै बुझ्दथे। त्यो उनीहरूको साहित्यको शैली थियो। प्रश्नमा चाहिँ केही वाक्यांशहरू व्यक्त गरिन्थ्यो। त्यसको मतलब परमेश्वरको निम्ति कुनै पनि काम कठिन छैन। त्यस्तै गरेर Job chapter 42 verse 2, अयुब 42:2, I know that you can do everything and that no purpose of you can be withheld from you. म जान्दछु कि तपाईँले सब थोक गर्न सक्नुहुन्छ र तपाईँको कुनै पनि योजनाहरू विफल हुने छैन। अयुबले भन्दछ अयुब 42:2मा। तपाईँले बाइबल हेर्न सक्नुहुन्छ, म नेपालीमा पढ्ने छुइनँ। जेरेमाया 32:17, यर्मिया 32:17मा यसरी लेखिएको छ, Lord God, behold, you have made the heavens and the earth by your great power and outstretched arm. There is nothing too hard for you. हे परमप्रभु परमेश्वर, हेर्नुहोस्, तपाईँले स्वर्ग र पृथ्वीहरूलाई आफ्नो शक्तिशाली बाहुलीद्वारा र आफ्नो शक्तिद्वारा सृष्टि गर्नुभएको छ। There is nothing too hard for you. तपाईँको निम्ति कुनै पनि काम कठिन छैन। Jeremiah 32 verse 27, यर्मिया 32:27 पदले भन्छ, Behold, I am the Lord, the God of all flesh. Is there anything too hard for me? Again question mark. हेर, म सर्वशक्तिमान परमप्रभु सबै मानिसहरूका परमेश्वर हुँ। के मेरो निम्ति कुनै काम कठिन छ? के मेरो निम्ति कुनै काम गाह्रो छ? Matthew 19:26, Matthew 19:26. But Jesus looked at them and said to them, with men this is impossible, but with God all things are possible. Amen. येशूले भन्नुभयो, मानिसको निम्ति यो काम कठिन हुन सक्छ, तर परमेश्वरको निम्ति सबै थोक सम्भव छ। Revelation 19:6, Prakash 19:6. And I heard as it were the voice of a great multitude, as the sound of many waters, and as the sound of mighty thundering, saying, Hallelujah, for the Lord God omnipotent reigns. Amen. कति बाइबलमा for the Lord God Almighty reigns भनेर लेखिएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वरले राज्य गर्नुहुन्छ। यो चाहिँ प्रकाशको किताबमा हामी अन्तिममा जब विश्वासीहरूको स्वर्गारोहण हुन्छ, त्यहाँनिर एकदमै ठुलो परमेश्वरको आवाज सुनिन्छ, विजयको आवाज सुनिन्छ, अनि त्यहाँनिर चाहिँ सबै उहाँका विश्वासी जनहरूले गीत गाइरहेको छ, Hallelujah, for the Lord God Almighty reigns. Hallelujah, परमप्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन। र परमेश्वरको महानताको बारेमा हामीले यसरी हेऱ्यौँ। Number 2, omniscience of God. Our God is omniscient God. सर्वज्ञानी परमेश्वर, हाम्रो परमेश्वर सबै थोक जान्ने परमेश्वर हुनुहुन्छ। Omniscient God. He knows everything. Omniscient means all knowing God. उहाँले सब थोक जान्नुहुन्छ। के के जान्नुहुन्छ परमेश्वरले? God knows our being, who we are, what we are, what do we think. He knows our present, He knows our past, and He knows our future. परमेश्वरले हाम्रो मानिसको सब थोक जान्नुहुन्छ। मानिसबारे, हाम्रो जीवनबारे, हाम्रो अङ्ग प्रत्यङ्ग, हाम्रो सोच विचार सब थोक परमेश्वरले जान्नुहुन्छ। आज हामीले भजन 139 पढ्यौँ र मैले अघि पनि अलिकति तपाईँहरूलाई भने, भजन 139को शीर्षक छ सर्वज्ञ परमेश्वरको स्तुतिगान। भनेको उहाँ सर्वज्ञानी पनि हुनुहुन्छ, उहाँ सर्वव्यापी पनि हुनुहुन्छ, उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरको गुणहरूको भजन हो भजन 139। र यसले के भन्छ? दुई पदले, तपाईँले मेरो बसाई र तपाईँले मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। You know all of my characteristics. There is nothing that is hidden to you about me. मेरो लागि लुकिएको कुरो तपाईँको निम्ति केही पनि छैन। परमेश्वरले तपाईँ र मेरो सब थोक जान्नुहुन्छ। यसको बारेमा धेरै वचन छ। त्यही भजन 139को 13 र 16 म तपाईँलाई पढ्नेछु है त। 139 verse 13 and 16. 13मा यस्तो लेखेको छ, 13मा, किनकि तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। 15, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकिएको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। Whatever happens to you and to me is everything written in his book. उहाँको पुस्तकमा सब थोक लेखेको छ। हामी अदृश्यमा नबनिँदाखेरि उहाँले हामीलाई जान्नुभएको थियो। हामी उहाँबाट कहिले पनि लुकेका छैनौँ। र एउटा यहाँनिर आयुको कुरा पनि आयो। उहाँले हाम्रो आयुलाई नियुक्त गरेर उहाँको पुस्तकमा लेख्नु भएको थियो। अस्ति हामीले इटर्निटीको बारेमा कुरा गऱ्यौँ, परमेश्वरको अनन्तताको बारेमा। साँच्चै परमेश्वर अनन्त हुनुहुन्छ। हामी चाहिँ सीमित केही समयको लागि क्षणिक मात्र हौँ। हाम्रो आयु उहाँले हामी जन्मनुभन्दा अगाडि नै उहाँले रचेर उहाँको पुस्तकमा राख्नुभएको थियो। त्यस्तै गरेर हितोपदेश 15:3मा, पहिलो राजा 8:39मा, पहिलो यूहन्ना 3:20मा, मत्ती 10:30मा हामी परमेश्वरले हाम्रो बारेमा सब थोक जान्नुहुन्छ। God knows our being भन्ने बारेमा हामी देख्न सक्छौँ। There are other verses that describes about God knowing about us. Proverbs chapter 15 verse 3, 1 Kings chapter 8 verse 39, 1 John chapter 3 verse 20, Matthew 10:30. Matthew 10:13 के भन्छ? परमेश्वरले हाम्रो हरेक कपालको पनि गन्ती उहाँले जान्नुहुन्छ। God knows the number of our hairs. त्यसको मतलब उहाँले हाम्रो सब थोक जान्नुहुन्छ। उहाँलाई हाम्रो बारेमा केही पनि लुकेको छिपेको छैन। दोस्रो बुँदा, Jesus knew thoughts of people. येशू जब संसारमा हुनुहुन्थ्यो, उहाँलाई कुन मान्छेले मार्ने निर्णय गरिरहेको छ, उहाँले कुन कुन मान्छेहरूले उहाँको विरुद्धमा कुरा गरिरहेको छ, सबै उहाँलाई थाहा हुन्थ्यो। हामीले सुसमाचारको पुस्तक पढ्यो भनेदेखि थाहा पाउन सक्छौँ। When we read the Gospels, we find that Jesus many times knew the thoughts of people. If they were talking against him, if they were trying to plotting to kill him, Jesus knew the thoughts of human being. हरेक मानिसहरूको सोच विचारलाई उहाँले जान्नुहुन्थ्यो। I have many, many verses. Matthew 9:4, Matthew 12:25, Mark 2:6 through 8, Luke 6:8, John 2:25. Matthew 9:4, Matthew 12:25, मर्कुस 2:6-8, लुका 6:8, यूहन्ना 2:25मा हामीले पढ्यौँ भनेदेखि येशूले मानिसहरूको के विचार छ, के सोचिरहेको छ, उहाँले सबै जान्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो। सी नम्बर 3मा, He knows our past, our present and future. उहाँले, परमेश्वरले हाम्रो भूतकाल, हाम्रो वर्तमान, हाम्रो भविष्य सब थोक जान्नुहुन्छ। त्यसको बारेमा पनि धेरै वचन छ। हामी एउटा वचन पढौँ। यशैया 41को 22 र 23मा, यशैया 46को 9 र 10मा, यशैया 44को 7 र 8मा, भजन 33को 13देखि 15मा हामी परमेश्वरले हाम्रो भूतकाल, हाम्रो वर्तमान, हाम्रो भविष्य जान्नुहुन्छ भन्ने लेखेको छ। हामी एउटा वचन पढ्नेछौँ है त। Isaiah 46:9 through 10. अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्ने छ र मैले चाहेको सबै पुरा गर्नेछु। आमेन। सायद हामीले अस्ति पनि हेऱ्यौँ, उहाँ अनादिदेखि आदिदेखिको अन्तसम्मको परमेश्वर हुनुहुन्छ। प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। उहाँलाई उहाँले सब थोक जान्नुहुन्छ। प्राचीन भनेको उहिलेको समयको अनि अन्तसम्म हुने कुरा पनि उहाँले सबै थोक जान्नुहुन्छ। र परमेश्वरले भूत, भविष्य र वर्तमान सबै जान्नुहुन्छ। हामीले एउटा घटनालाई हेऱ्यौँ भनेदेखि यूहन्ना 4:18 पाउन सक्छौँ, सामरीको स्त्रीको घटना। यूहन्ना 4:18। We find the incident of Jesus meeting a Samaritan woman in John chapter 4 verse 18. And Jesus knew about Samaritan woman. यो सामरी स्त्रीको जीवनको बारेमा येशूले सबै कुरा बताइदिनु भयो। उसको 5वटा लोग्ने भइसकेको थियो र जो अहिले तिमीसँग छ त्यो पनि तिम्रो होइन भनेर येशूले भनिदिनु भएको थियो। त्यसै गरेर येशूले नथनेललाई पनि त्यसो भन्नुभएको। नथनेलको बारेमा यूहन्ना 1 अध्यायको 47 र 48 पदमा, John chapter 1 verse 47 and 48 हामी पाउन सक्छौँ। नथनेललाई फिलिपले लिएर आए अनि नथनेललाई येशूले भन्नुभयो, तिमी अन्जिरको रुखमुनि हुँदाखेरि नै मैले तिमीलाई चिनेको थिएँ। I have known you when you were under a fig tree. अनि उसको बारेमा येशूले भन्नुभयो, तिमी एउटा असल इजरायली हौ। Jesus knew about Nathanael. र नाथनेलको बारेमा येशूले जान्नुभयो। हामी एक दुईवटा वचन पढ्नेछौँ है त। Psalm number 147 verse 4 and 5. भजन 147 को 4 र 5। Psalms 147 verse 4 and 5. Psalms 147 verse 4 and 5. भजन 147 4 र 5। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आआफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। आमेन। He determines the number of the stars and calls them each by name. Great is our Lord and mighty in power. His understanding has no limit. His understanding has no measure. His understanding is beyond measure. उहाँको समझलाई, उहाँको बुद्धिलाई, उहाँको ज्ञानलाई केही कुराले नाप्न सक्दैन। नाप्ने कुरा हरूभन्दा कैयौँ गुणा माथि परमेश्वरको समझ, उहाँको बुद्धि र उहाँको ज्ञान छ। हेर्नुहोस् त यहाँ के लेखेको छ, उहाँले ताराहरूलाई पनि उहाँले नै राख्नु भएको है, अनि हरेक ताराको नाम पनि उहाँले बोलाउनुहुन्छ। He calls each star by their names. Amen. मैले हिजो एउटा गुगलमा पढ्दै थिएँ, अस्ट्रेलियाको साइन्टिस्टहरूले डिस्कभर गरेको अरे। त्यो चाहिँ के रहेछ भन्दाखेरि, Australian scientist have discovered that the number of stars are much, much more than all the sands of the earth combined. Sands of the earth combined. सारा संसारभरिको बालुवा कति छ होला? तपाईँहरूले हामी विचार गर्नु, लाटा हिसाब गर्नु that there is no any space. The Bible says even the highest of heavens cannot contain him. But at the same time today we are talking about the omnipresence of God. That means he is present everywhere, all over, every place in the world. So we might think that there is contradiction. We are saying that God is so big and there is nothing that contain it. And at the same time we are saying God is present everywhere. हामी भन्दैछौँ परमेश्वर यति महान हुनुहुन्छ, स्वर्गमा पनि उहाँ अटाउनुहुन्न। फेरि हामी भन्दैछौँ परमेश्वर सबै ठाउँमा हुनुहुन्छ। Also there is a confusion in the world. It's called pantheism. Pantheism means they do believe that there is God everywhere, but they also believe that everything is God. Pantheism भन्छ, मलाई नेपालीमा जान्दिनँ। प्यान्थिजम भने चाहिँ के भने परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, तर अलिकति धेरै उनीहरूले बिगारी पठाएको छ। हामी विश्वासीले त्यो विश्वास गर्दैनौँ। हो, परमेश्वर सबै ठाउँ छ, तर उनीहरूले भन्छ सबै थोक पनि परमेश्वर हुनुहुन्छ। Everything is God for them. आगो, काठ, दाउरा, ढुङ्गा जे पनि गड हुनसक्छ। तर हामी विश्वास गर्नुको लागि they all are created things, they all are creation. Creation can not be God. त्यो त परमेश्वरका हातले रचना गर्नुभएको सृष्टिहरू मात्र हो, त्यो कहिले पनि परमेश्वर हुन सक्नुहुन्न। तर यदि हामी परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ भनेर कुरा गर्छौँ भने उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँको उपस्थिति जहीँ पनि छ। परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। परमेश्वर अहिले भुटानमा पनि हुनुहुन्छ, परमेश्वर अहिले नेपालमा हुनुहुन्छ, परमेश्वर अहिले इन्डियामा पनि हुनुहुन्छ। परमेश्वरको उपस्थिति जहीँ पनि छ र हामी कहिले पनि त्यो कुरालाई हामीले के भन्छ, मिसअन्डरस्ट्यान्डिङ, उल्टा बुझी पठाउनुहुन्न। तर मैले तपाईँलाई के चाहिँ बुझाउन खोजिरहेको छु भने, इङ्ग्लिसबाट भन्छ transcendence of God and immanence of God. Transcendent means he is so big. That's immensity and infinity of God. परमेश्वर यति महान हुनुहुन्छ भनेर हामीले विश्वास गर्दा गर्दै पनि हामी विश्वासीहरूले अनि बाइबलको शिक्षाले के पनि सिकाउँछ भने, it also teaches the immanence of God. That means he is present within us, he is present among us, he is present in our midst, he is present everywhere. त्यसको मतलब परमेश्वर हो महान हुनुहुन्छ, तर त्यसको साथसाथमा परमेश्वर म भित्र पनि हुनुहुन्छ, परमेश्वर हाम्रो बिचमा पनि हुनुहुन्छ, परमेश्वर अलिक पर पनि हुनुहुन्छ, परमेश्वर जुनै पनि स्थानमा उहाँको उपस्थिति छ। त्यसलाई भन्छ transcendence of God and immanence of God. र यो दुईटा कुरामा हामी कहिले पनि कन्फ्युज हुनु हुँदैन। त्यसै कारण नै उहाँ परमेश्वर हुनुहुन्छ, किनकि उहाँ अति नै महान हुनुहुन्छ, उहाँलाई अटाउने केही पनि कुरा छैन। त्यसै कारण नै उहाँ परमेश्वर हुनुहुन्छ, किनकि उहाँ म भित्र पनि हुनुहुन्छ, हाम्रो बिचमा पनि हुनुहुन्छ, उहाँ विश्वको कुनै पनि स्थानमा उपस्थित हुनुहुन्छ। आमेन। म्याथ्युज 18:20, मत्ती 18:20 त हामी सबैलाई थाहा छ नि, होइन? For where two or three gathers in my name, there I am in their midst, there I am among them. जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको बिचमा हुनेछु। आमेन। परमेश्वरको प्रतिज्ञा अनुसार आज हामी दुई र तिन भन्दा धेरै यहाँ भेला भएका छौँ। के हाम्रो उपस्थितिमा हामी भेला भएको ठाउँमा परमेश्वर हुनुहुन्छ? हुनुहुन्छ। परमेश्वर अर्को ठाउँमा आज दुई कि तिनजना भेला भएको छ, परमेश्वरको उपस्थिति त्यहाँ पनि छ। परमेश्वरको उपस्थिति जहीँ पनि छ। अर्को वचन हामी पढ्नेछौँ, जेरेमाया 23:24, यर्मिया 23:24। म इङ्ग्लिसबाट पढिदिन्छु, समय कम भएको हुनाले। जेरेमाया 23:24, यर्मिया 23:24। Can anyone hide in secret places so that I cannot see him? के कोही कुनै गुप्त ठाउँमा लुक्न सक्छ र म उसलाई देख्न नसकौँ? परमेश्वरले क्वेसन गर्दै हुनुहुन्छ। डिक्लेयर्स the lord, परमेश्वर भन्नुहुन्छ, do not I fill heaven and earth? के म स्वर्गलाई पृथ्वीहरूलाई भर्दिनँ? परमेश्वरको उपस्थितिले स्वर्ग भरिएको छ, पृथ्वी भरिएको छ। कुन स्थान स्वर्गमा होला, कुन स्थान पृथ्वीमा होला जहाँ उहाँको उपस्थिति छैन? God fills the heaven and the earth, declares the Lord. Jeremiah 23:24. The next verse. हामीले अघि के पो अरे भजन 139लाई पढेका छौँ, फेरि पनि हामी रि गरौँ है त। Psalm 139 verse 7, 8, 9, 10. Psalm 139 verse 7, 8, 9, 10. भजन 139को 7, 8, 9 र 10। तपाईँको आत्माबाट म कहाँ अलग्ग जान सक्छु? तपाईँको आत्माबाट म कहाँ भाग्न सक्छु? Where can I flee from your spirit? अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। म गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। समुद्रको पल्लो किनार, समुद्रको किनारै देखिँदैन। We do not see the other side of the sea or the ocean. But even if we go there, God's Spirit is there. Amen. परमेश्वरको उपस्थिति त्यहाँ पनि छ। हेर्नुहोस् त, आकाश, पृथ्वी, गहिराई, समुद्रको किनार, सागरको गहिराई, के के को कुरा गर्ने, परमेश्वर जहीँ पनि हुनुहुन्छ। उहाँको उपस्थितिबाट हामी कहीँ पनि भाग्न सक्दैनौँ। तर आज हामीले तीनवटा कुरालाई हेरेका छौँ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ र परमेश्वर सर्वव्यापी हुनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। Let us pray.